ब्याट्री सिद्धिन आएको छ। नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ है। आजको थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नु भएको छ। आज चाहिँ म विशेष गरेर मेरो छोराको विषयमा कुराकानी गर्न गइरहेको छु आजको भिडियोमा। मेरो छोरा चाहिँ अब he will be turning 4 tomorrow होइन। 8 अफ नोभेम्बरमा चाहिँ ऊ 4 वर्ष पुग्दैछ, 4 वर्ष पुराको हुँदैछ भनौँ न। अनि यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मलाई अलिकति यसमा कुराकानी गर्न मन लाग्यो, किनभने भर्खरै नेपालमा प्रियङ्का कार्कीको छोरीलाई लिएर एकदमै ट्रोलहरू भइरहेको होइन। अनि ऊ चाहिँ 5 वर्ष पुगेकोलाई 4 वर्ष भनेको यताउति होइन कुराहरू भइरहेको छ नि त। अनि त्यो भएर पनि मलाई चाहिँ अलिकति यसमा कुराकानी गर्न मन लागेको। कस्तो छ भने यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ अब हामी नेपालले पनि फलो गर्ने भनेको त्यही हो होइन। अनि अहिले अब हाल म बसिरहेको ठाउँ ब्रिटेनमा पनि त्यसलाई नै फलो गरिन्छ। जस्तै अब बच्चा जन्मिने बित्तिकै 1 वर्षको हुँदैन होइन, अर्को नेक्स्ट इयरमा चाहिँ ऊ 1 वर्षको भनिन्छ क्या। अनि अर्को फलोइङ वर्षमा ऊ 2 वर्षको हुन्छ होइन। अब मेरो छोरा 2021मा जन्मेको भनेपछि अब अहिले 25मा चाहिँ ऊ 4 वर्षको हुन्छ क्या। 25 हो भन्दैमा ऊ चाहिँ 5 वर्षको भन्ने हुँदैन 21मा जन्मेको भनेर। अनि त्यसैलाई नै हामीले चाहिँ फलो गरिन्छ र अब स्कुलहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ उसलाई त्यसरी नै गणना गरिन्छ क्या, हस्पिटलमादेखि लिएर होइन सबैमा। उसलाई चाहिँ अब उसको भ्याक्सिनहरूको कुराहरू गर्दाखेरि पनि ऊ 1 वर्षको भ्याक्सिन, 2 वर्षको भ्याक्सिन भन्ने कुराहरू हुन्छ। अनि उसको हरेक माइलस्टोनहरू हेर्दाखेरि पनि उसको यति वर्षको माइलस्टोन यस्तो हो भन्ने खालको गरिन्छ। अब जन्मिने बित्तिकै 1 वर्ष मान्ने देशहरू मुलुकहरू पनि होला नि, त्यो चाहिँ आफ्नो आफ्नो संस्कार कल्चरहरूमा डिपेन्ड हुन्छ होइन। तर अब हामीले नेपालले पनि फलो गर्ने भनेको चाहिँ त्यही हो। अब जुन जन्मेको अर्को वर्षमा चाहिँ ऊ 1 वर्षको हुन्छ क्या। अनि त्यही भएर अब मान्छेले बुझेर या नबुझेर होइन ट्रोल बनाउँछन्, अनि ट्रोलको पछि फेरि सबै दौडिन्छन् क्या। अब मेरो छोरोको केसमा पनि त्यही हो। अब ऊ चाहिँ 4 वर्ष पुराको हुन्छ क्या, त्यसलाई चाहिँ 4 वर्ष भनिन्छ क्या, ऊ 4 वर्षको हो भनिन्छ क्या। अनि त्यही भएर उसको अब 4th birthday हुन लागेको छ। I'm so excited होइन, किनभने म यतिको एक्साइटेड चाहिँ अरू उसको बर्थडेहरूमा भएको थिइनँ। फर्स्ट बर्थडेमा भएको थिएँ, किनभने फर्स्ट बर्थडेमा धेरै कुराहरू माइलस्टोनहरू हुन्छ नि त होइन। तर अब सेकेन्ड थर्डहरूमा चाहिँ म त्यस्तो धेरै एक्साइटेड भएको थिइनँ। तर यो जुन 4th बर्थडेमा चाहिँ म खै किन किन एकदमै एक्साइटेड भइरहेको छु क्या, किनभने मलाई चाहिँ मोर उसले धेरै डेभलप गरेको जस्तो पनि फिल भइरहेछ यो 4th बर्थडेमा होइन। जति पनि गर्नुपर्ने उसले डेभलपहरू एकदमै बढी गरेको जस्तो लागिरहेछ। त्यही भएर पनि होला मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट लागेको। अनि किनभने यो 3 वर्षमा चाहिँ उसले धेरै कुराहरू गर्न सक्यो क्या। जस्तै अब कतिपय बच्चाहरू चाहिँ 2 वर्षदेखि नै टु वे कम्युनिकेसन गर्छ नि त होइन, मजाले बोल्छन् फरर। हाम्रो मिसेकले चाहिँ अब 3 वर्षको बर्थडे पछाडि मात्रै ऊ चाहिँ मजाले बोल्न थालेको अनि टु वे कम्युनिकेसन गर्न थालेको होइन। अनि अहिले चाहिँ उसले स्टोरी नै भन्छ क्या, मजाले स्टोरीहरू भन्छ। सुत्ने बेलामा हामी स्टोरी टेलिङ गर्छौँ। अनि उसलाई कन्सिक्वेन्सेसहरू पनि थाहा हुन थालेको छ क्या अहिले। अनि अब मैले एउटा स्टोरी भने उसले अर्को, अनि आज मैले एउटा स्टोरी सुनाएँ भने भोलि उसले सम्झिन्छ क्या, यो पछाडि यो भन्छ मम्मीले भनेर, अनि उसले एडहरू गर्छ एकदमै। अनि एकदमै ठुलो उपलब्धि भनेको चाहिँ न्यापी, किनभने मैले उसलाई 2.5 वर्षको हुँदाखेरि पनि न्यापी छोडाउन प्रयास गरेँ क्या। अब कतिपय कुराहरू त सुनेर पनि गरिन्छ नि त, यस्तो अब गराउनुपर्छ यताउति भनेपछि मैले 2.5 वर्ष हुँदाखेरि पनि एकदमै न्यापी ट्रेनिङ गराएँ, न्यापी छोडाउन कोसिस गरेँ है, तर सक्सेस भइनँ। अनि मलाई चाहिँ यस्तो लर्न भयो, मलाई उनीहरूको नि एउटा टाइम हुँदो रहेछ क्या, हामीले जबरजस्ती गरेर हुँदैन रहेछ, बच्चाहरूलाई चाहिँ टाइम दिनु पर्दो रहेछ। र वान्स उनीहरूको टाइम पुगिसकेपछि उनीहरूलाई त्यस्तो धेरै एफोर्ट पनि लाउनु नपर्दो रहेछ क्या। अनि 3.5 वर्षको हुँदाखेरि चाहिँ मिसेकलाई मलाई त्यस्तो धेरै नै लागेन क्या। 1 वर्षमा कम्प्लिटली उसले सबै मजाले भएको थियो क्या, ऊ आफै टोइलेट जाने आउने गर्न थालेको थियो क्या। इभन ट्राउजरहरू पुल अप गर्ने होइन, अनि पुल डाउन गर्ने सबै गर्ने भएको थियो क्या। अनि which is चाहिँ मलाई एकदमै त्यसले प्राउड फिल गराएको थियो। अब पहिला चाहिँ मलाई एकदमै उस हुन्थ्यो नि त ला, अब मेरो छोरालाई कसरी गराउने होला, कसरी गराउने होला भन्ने जस्तो हुन्थ्यो। अनि त्यो कुराहरू भयो। अनि हरेक उसको इमोसनल डेभलपमेन्टहरू होइन, म रिसाएकोहरू थाहा पाउँछ अहिले। म रिसाएँ भने मम्मी I love you भनेर फकाउनेतिर होइन, कसरी फकाउने, मम्मीलाई कसरी खुसी बनाउने भन्ने कुराहरू। अनि मैले पनि उसलाई अलिकति इमोसनली यस्तो यस्तो भन्यो भने उसले बुझ्न थालेको छ क्या अहिले। त्यो कुराहरूले पनि मलाई एकदमै अब प्राउड फिल गरिरहेको छ नि त यसपालि उसको फोर्थ बर्थडेमा। अनि त्यही भएर पनि म एकदमै एक्साइटेड छु। अनि अब यो बर्थडे चाहिँ मैले बाहिर मनाइदिने विचार गरिरहेको छु म्याकडोनाल्डमा। अनि उसलाई चाहिँ हरेक कुराहरूमा इन्भल्भ गरिराखेको छु क्या, गुडिज ब्यागहरू प्रिपेरेसन गर्नेदेखि लिएर होइन। त्यसमा पनि उसले भनेकोहरू सुन्न थालेको छ क्या अहिले। अब यो चाहिँ तेरो फ्रेन्डहरूलाई दिने है भनेपछि उसले चाहिँ लाँदैन होइन, प्याक गर्न सकाइरहेको छ, नत्र भने परारतिर त अब उसलाई नै चाहिन्थ्यो नि त। अनि कति धेरै विकास भएको छ क्या, कति धेरै डेभलपमेन्ट भएको छ क्या। अनि अब गुगल सर्चहरू गर्दाखेरि पनि 4 वर्षको माइलस्टोनहरू चाहिँ के के हुन्छन् भनेर गर्दाखेरि पनि लगभग लगभग 80-90% चाहिँ मिट भएको छ क्या, which is very proud moment मेरो लागि होइन। एज अ प्यारेन्ट्स हाम्रो लागि एकदमै प्राउड मोमेन्ट हुँदो रहेछ। अनि फिजिकली पनि एकदमै ऊ चाहिँ सबै कुराहरू गर्न सकिरहेको छ, जति जति उसको माइलस्टोनहरू छ होइन। तपाईँलाई यहाँ मैले गुगलको माइलस्टोनहरू छेउमा देखाइरहेको छु, त्यति त्यति हुँदो रहेछ क्या। ब्याट्री सिद्धियो। अनि यो भिडियोमा चाहिँ विशेष गरेर चाहिँ मैले अब खास गरी उसको फोर्थ बर्थडेमा कसको के के विस छ भन्ने कुराहरूलाई चाहिँ सङ्ग्रहित गर्ने प्रयास गरिरहेको छु फर the memory होइन, फर the memory create. त्यही हुनेछ यो भिडियोमा चाहिँ विशेष गरेर। र उसको बर्थडे पार्टी सेलिब्रेसनको भिडियो चाहिँ अर्को पाटोमा आउनेछ है त। Stay tuning. मिसेको बर्थडे आज फोर्थ बर्थडे ठ्याक्कै 8 नोभेम्बर। अनि खासमा चाहिँ उसलाई हामी आज उसको बारेमा के के कुराहरूले चाहिँ हामीलाई एकदमै फिल प्राउड भइरहेको छ एज अ प्यारेन्ट्स होइन। अनि उसले यो 4 वर्ष पुग्दैछ होइन, यो 3 वर्षमा चाहिँ उसको के के डेभलपमेन्ट भयो भन्ने कुराहरू चाहिँ आज एकदम यहाँ हामी आमा बुवा बसेर कुरा गर्छौँ। त्यही हो खासमा चाहिँ। अब यो चाहिँ भिडियो पछि मिसेकले हेर्छ ठुलो भएपछि, जब ऊ कुरा बुझ्ने हुन्छ होइन। अनि उसले चाहिँ यहाँ राख्नु त बरु यहाँ एकछिन ल व्यवस्था गरेर अनि कुरा बुझ्छ। कुरा बुझ्ने भएपछि उसले चाहिँ अब ए आमा बुवाले चाहिँ मेरो बर्थडे यसरी सेलिब्रेसन गरेको थियो, अनि यो मेरो फोर्थ बर्थडेमा चाहिँ आमा बुवाले मलाई यसरी विस गरेको थियो भन्ने कुराहरू चाहिँ उसले हेरोस् भनेर जस्ट अ मेमोरी क्रिएटको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु। तिमीलाई केही छ सन्देश छोरोलाई दिनको लागि आजको उसको जन्मदिनको उपलक्ष्यमा?
मेरो छोरो मिसिकलाई जन्मदिनको धेरै धेरै शुभकामना। हामीलाई सन्तान सुखमा पहिलो सन्तानको रूपमा आएर हामीलाई सन्तान सुख दिने मेरो जेठो छोरो चिरञ्जीवी होस्, सुस्वास्थ्य होस्,
अलिक आवाज अलिक लामो भन न।
दीर्घायु होस्, ज्ञानी ध्यानी होस् भन्ने म शुभकामना दिन चाहन्छु।
त्यति नै हो?
हजुर, यति नै हो।
अनि अरू छैन, त्यति नै हो
मेरो त्यति नै हो। छोरालाई अब ज्ञानी होस्, ध्यानी होस्, अध्ययन अनुसन्धान गरोस्, विद्वान बनोस् भन्ने म शुभकामना दिन्छु मेरो छोरालाई।
है। अनि यो अब उसको थर्ड बर्थडे भयो, थर्ड उसको त्यो तेस्रो वर्ष उसले काट्दै गर्दाखेरि तिमीलाई के के कुराले चाहिँ फिल प्राउड गरायो हुन्छ नि? मिसेकल बढ्दैछ ऊ होइन, बढ्ने क्रममा चाहिँ उसमा भएको एउटा मानसिक शारीरिक विकासहरू हुन्छ नि त, जसले चाहिँ एकदमै फिल प्राउड गराउँछ क्या प्यारेन्ट्सलाई। त्यसमा चाहिँ के छ तिमीले इन्डिकेट गर्नु, के चाहिँ तिमीलाई एकदमै मन परिरहेछ, छोइरहेछ?
होइन, उसको बाल विकास क्रम अनुसार उसको विकास क्रमहरू क्रमिक रूपमा चाहिँ राम्रै भइरहेको छ। उसले जुन चरणमा, जुन उमेरमा, जुन अवस्थामा जुन जुन उपलब्धिहरू, जुन जुन विकासहरू, वृद्धि र विकासहरू हुनुपर्ने हो, ती सबैहरू क्रमैसँगले जाँदैछ। त्यसमा म एकदम खुसी छु। अब हाम्रो जमानामा भन्दा, हाम्रो बाल्यकालभन्दा अब उसले अलिकति बढी एडभान्स राम्रो खालको इन्भाइरोमेन्ट, वातावरण पाएर पनि होला अहिले उसमा धेरै कुराहरूको ज्ञान छ। मात्र उसले प्रतिक्रिया दिन नसक्ला हो, तर उसले धेरै कुराहरू जानेको छ। त्यसमा म एकदम खुसी छु। अब हामीले अब उसले बराबर सिक्नको लागि हामी निकै ठुलो हुनुपऱ्यो, निकै उमेरमा निकै माथि पुगेपछि मात्रै हाम्रो नानी बराबर हामीले जानेको थियो। अब अहिलेको यो समयले पनि उसलाई त्यो साथ दिएको हो, त्यसमा म लक्की छ। मेरो छोरा भाग्यमानी छ, त्यसैले म खुसी छु। छोराको वृद्धि र विकास राम्रै भइरहेको छ।
ल यो चाहिँ अब मिसेकको लागि हो, मिसेकले हेर्छ यो। अहिले पनि उसलाई देखाउँछौँ हामी। र अब अहिले चाहिँ उसले कतिको बुझ्छ होइन, भाषाको कारणले पनि उसलाई अलिकति कठिनाइ होला, तर मिसेकले बुझ्छ, बुझ्छौ तिमीले जब ठुलो भएपछि है मिसेक छोरा।
विशेष गरेर आजको भिडियो चाहिँ मिसेकलाई नै डेडिकेट, तिमीलाई नै डेडिकेट गरेर बनाएको हो। अब म अरूलाई पनि सोध्छु, छेमा बाजे बोजू मामाहरूलाई के विस दिन चाहनुहुन्छ त आज अब मिसेकको बर्थडेमा भनेर है। ल सबै चढ्न थालेछ नि त उता। मिसेक, what you doing? Sanju, मिसेकको fourth बर्थडेमा तेरो केही छ भन्नु पनि यहाँ भन भन मिसेकलाई।
भन्दिनँ ह्याप्पी बर्थडे मिसेक।
यता यता हेरेर के को उता
चल म यहाँ कपाल बनाउँदैछु, राम्रै हुँदैछु। के साह्रो
उता फर्केर उयो अघि तयारी हुन थालेको त।
कपाल बनाइराखेको नि, अनि भरे अब ढिलो हुन्छ नि त।
यता यता।
म माथि गिफ्टहरू प्याक गरेको छुइनँ।
दाजु तपाईँलाई भान्जालाई फोर्थ बर्थडेको उपलक्ष्यमा।
लु भान्जालाई जन्मदिनको धेरै धेरै शुभकामना। राम्रोसँग पढ्नु, ज्ञानी हुनु, बाबुआमालाई दुःख नदिनु,
तैँले सुपर मार्केट जान्छु नभन्नु।
अर्कोले तान्दैछ
सबैलाई माया गर्नु।
ज्वाइँलाई, ज्वाइँको यहाँ हेर न उयो
के भन्नु, ह्याप्पी बर्थडे मिसेक।
तानेर तानेर सिधा। बाजे बाजेलाई लु, बाजे बाजे मिसेकलाई
ए मिसेकलाई जन्मदिनको शुभकामना।
केमा मुनिको त्यो क्यामेरा मात्रै लिएर आउनु नि।
एकछिनै एकछिनै बुवा, एकछिनै यसलाई अलिकति तान्नु त बुवा देखिएन।
भाइ यता, भाइ यता। दिएन।
ल ल ल ल ल त्यो भाइलाई दिए त, भाइलाई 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 लु बुवा भन त नातिको नातिलाई।
ल ल मिसेकलाई जन्मदिनको शुभकामना।
खोइ भाइलाई
बाबुआमाले भनेको मान्नु, त्यहाँबाट धेरै धेरै पढ्नु, ज्ञानी हुनु,
सुनिस् मिसेक,
ज्ञानी हुनु, बाबुआमालाई दुःख नदिनु।
ह्याप्पी बर्थडे अरे बाजेले।
बुझेकै छैन।
ल ह्याप्पी बर्थडे मिसेक।
के अरे के हुन्छ?
Why you are sad? Thank you बाजे भन्न। बोजूको नातिलाई।
मिसेक ह्याप्पी बर्थडे,
ल
धेरै बाठो हुनु ल। ओके, धेरै धेरै बाटो हुनु, ज्ञानी हुनु मिसेक।
ओके बोजू भन्न।
ह्याप्पी बर्थडे मिसेकको आज।
के भन्नु र,
ला निन्दा ठोकायो जो।
आइया
ए ल ल ल ल,
चकचक नगर्नु।
चकचक नगर्नु है, भनेको सुन्नु।
कान्छा पनि आयो।
कान्छालाई क्यामेरा चाहिन्छ।
चाहिगयो नि यहाँ, चाहिगयो चाहिगयो।
ए
ओइ भन्नु त केही छ?
के भन्नु, ह्याप्पी बर्थडे मिसेक। मिसेकलाई जन्मदिनको धेरै धेरै शुभकामना। धेरै पढ्नु, ज्ञानी हुनु, प्रगति गर्नु, भनेको मान्नु, सुपर मार्केट हेर्न जानु, स्कुल लिनु जाँदाखेरि छेमाले घर जाउँ भन्दा आउनु। मिसेक सुन्दैछ, सुपर मार्केट जान्छु नभन्नु।
पछि सुन्छ बुझ्ने भयो भने चाहिँ अरे क्या, अहिले नि देखाउँछु म। लु Misek, happy birthday Misek. Misek, happy birthday. How old are you? How old are you Misek? Misek, how old are you? Misek, I'll not take you to birthday celebration if not talking. How old are you please? Huh? How old are you? What's your name?
I mistake.
Misek?
I mistake Kanwa.
Misek Khandangwa.
Yeah.
Okay. Then today is your?
Birthday!
Yeah. Why did you have birthday party today? Why did you have birthday gift today from the mommy and daddy?
To mention the cake.
Yeah, okay.
उसलाई पनि अरे हौ, कान्छालाई पनि अरे हौ।
हुनुहुन्छ नातिको बर्थडेमा।
मेरो मिसेक नातिलाई उसको बर्थडेको बारेमा भाग्यमानी आयु पुरा होस्, धेरै धेरै पढोस् मेरो नातिले, अनि त्यहाँबाट ज्ञानी होस्, बाबुआमालाई राम्रो गरोस्। मेरो छोराबुहारीले जसरी मलाई नि प्यारो गरेको छ, माया गरेको छ, त्यसरी गरोस् मेरो नातिले बुवा आमालाई पनि, ज्ञानी होस्। म यति भन्न चाहन्छु। धेरै धेरै धन्यवाद, भाग्यमानी होस्।
अब यो भिडियोमा आउँछ है आमा, भ्लगमा।
आशीर्वाद दिन्छु मेरो नातिलाई, मेरो आशीर्वाद, धेरै धेरै आशीर्वाद। अनि मेरो
कति वर्ष पुग्यो नाति थाहा पाउनु भएको छ आमा?
हजुर
कति वर्ष पुग्यो?
कति वर्ष थाहा छैन, बिर्सिजान्छु।
सेसे सेसे कति पुग्यो सम्झिनु त? सेसे पनि बिर्सिनु भयो होला।
से कोही त 3 पुरा पुगेर 4मा जाँदैछ कि 4 मारेर 5मा जाँदैछ कि कसो कसो?
आज 4 पुरा पुग्ने हो आमा।
ए ए अब 4 पुरा पुगेर 5 लाग्छ नि।
अँ।